इतिहासको पहिलो पुस्तक अध्याय 10। साउलको आत्महत्या। पलिस्तीहरूले इस्राएलको विरुद्धमा युद्ध गरे र इस्राएलका मानिसहरू गिल्बो डाँडामा आफ्ना मरेकाहरूलाई छोडेर भागे। पलिस्तीहरूले साउल र तिनका छोराहरूलाई खुब खेदे र तिनका तीनैजना छोराहरू जोनाथन, अबीनादाब र मल्कीसुअलाई मारे। युद्ध साउलको निम्ति कठिन भयो, किनभने कुनै कुनै धनुर्धारीहरूले तिनीमाथि जाइलागे र तिनी उनीद्वारा घाइते भए। यसैले साउलले आफ्नो हतियार बोक्नेलाई भने, तेरो तरवार थुतेर मलाई रोक र यी खतना नभएकाहरूले मलाई पक्रेर मलाई तमासा नबनाउन्। तर त्यस हतियार बोक्नेले इन्कार गर्यो, त्यसले आँटै गरेन। यसकारण आफ्नो तरवार थुतेर साउल त्यसमाथि उनिएर मरे। जब त्यस हतियार बोक्नेले साउल मरेका देख्यो, तब त्यो पनि आफ्नो तरवारमा उनिएर मर्यो। यसरी साउल र तिनका तीनजना छोराहरू मरे। तिनका जम्मै परिवार एकैचोटि मरे। जब बेसीमा भएका सबै इस्राएलीहरूले आफ्ना सेना भागेका र साउल र तिनका छोराहरू मरेका देखे, तब तिनीहरू पनि त्यसै गरी आफ्ना सहरहरू छोडेर भागे अनि पलिस्तीहरू त्यहाँ गएर तिनलाई कब्जा गरे। भोलिपल्ट जब पलिस्तीहरू मारिएकाहरूलाई लुट्नलाई आए, तब उनीहरूले साउल र तिनका छोराहरूलाई गिल्बो डाँडामा मरेका भेटाए। उनीहरूले तिनलाई नङ्ग्याए, तिनका टाउको काटे र तिनका हतियारहरू लगे। त्यसपछि उनीहरूले पलिस्तीहरूको देशका चारैतिर आफ्ना मूर्तिहरू र मानिसहरूलाई यो सुसमाचार दिन समाचारवाहकहरू पठाए। उनीहरूले तिनका हतियारहरू आफ्ना देवताहरूको मन्दिरमा राखे र तिनको टाउको चाहिँ दागोनको मन्दिरमा झुन्ड्याए। जब पलिस्तीहरूले साउललाई गरेका सबै कुरा याबेस गिलादका मानिसहरूले सुने, तब साउल र तिनका छोराहरूका मृत शरीर ल्याउन तिनीहरूका वीर वीर मानिसहरू एकसाथ गए। तिनीहरूले ती याबेसमा ल्याए र तिनीहरूका हड्डीहरू त्यहाँ झ्याउको बोटमुनि गाडे र 7 दिनसम्म तिनीहरू उपवास बसे। यसरी साउलले आफ्नो अविश्वासले गर्दा ज्यान गुमाउनु पर्यो। तिनले परमेश्वरको वचनलाई उल्लङ्घन गरेर भूत प्रेत खेलाउनेको सरसल्लाह लिएका थिए। तिनले परमप्रभुको सल्लाह लिएनन्। यसकारण उहाँले तिनलाई नाश गर्नुभयो र राज्य यिशैका छोरा दाऊदलाई सुम्पनुभयो। इतिहासको पहिलो पुस्तक अध्याय 11। दाऊदको इस्राएलमाथि राजा नियुक्ति। त्यसपछि सारा इस्राएल जम्मा भएर हेब्रोनमा दाऊद कहाँ आए। तिनीहरूले भने, हामीहरू तपाईंकै हाड नाता हौं। बितेका समयमा जब साउल अझै राजा नै थिए, तब तपाईले नै इस्राएलको सेनालाई युद्धमा अघि बढाउनुभयो अनि परमप्रभु तपाईका परमेश्वरले तपाईलाई यसो भन्नुभयो, त मेरा प्रजा इस्राएलको गोठालो हुनेछस्, त तिनीहरूका शासक हुनेछस्। जब इस्राएलका सबै धर्मगुरुहरू हेब्रोनमा दाऊद राजा कहाँ आए, तब त्यही नै तिनले परमप्रभुको सामुन्ने तिनीहरूसित करार बाँधे। परमप्रभुले शमूएलको मुखद्वारा भन्नुभए झैँ तिनीहरूले दाऊदलाई इस्राएलमाथि राजा अभिषेक गरे। दाऊदले यरूशलेम विजय गरेका। दाऊद र सारा इस्राएल यरूशलेम अर्थात् यबूसमा गए। त्यहाँ बस्ने यबूसीहरूले दाऊदलाई भने, तपाईँ यहाँ कहिल्यै आउन सक्नुहुने छैन। तापनि दाऊदले सियोनको किल्ला लिइहाले, जसलाई अहिले दाऊदको सहर भनिन्छ। दाऊदले भनेका थिए, यबूसीहरूलाई आक्रमण गर्ने पहिलो मानिस एक सेनापति हुनेछ। त्यहाँ उक्लने पहिलो मानिस सरुयाहका छोरा योआब भए।
यसैले तिनी सेनापति भए। दाउदले त्यस किल्लालाई नै आफ्नो निवास स्थान बनाए। यसैकारण मानिसहरूले त्यसलाई दाउदको सहर भने। तिनले टेवा दिने गाराहरूबाट चारैतिरको पर्खालसम्म किल्लाको वरिपरि सहर बनाए र योआबले चाहिँ बाँकी सहरको पुनर्निर्माण गरे। अनि दाउद झन झन शक्तिशाली हुँदै गए, किनभने सर्वशक्तिमान परमप्रभु तिनीसित हुनुहुन्थ्यो। दाउदका वीर वीर मानिसहरू। दाउदको सरकार गठन गर्नमा पूर्ण सहायता दिने र जम्मै इस्राएलका साथ परमप्रभुले प्रतिज्ञा गर्नुभएझैँ तिनलाई राजा तुल्याउनमा मद्दत गर्ने दाउदका वीर वीर मानिसहरूमा प्रधानहरू यिनै हुन्। हकमोनी यासोबाम अधिकृतहरूमाथि प्रमुख थिए। तिनले एकपल्ट 300 जनामाथि भाला चलाएर मारेका थिए। तिनीपछि अहोही दोदैका छोरा एलाजार, जो 3 वीरहरूमध्ये एकजना थिए, तिनी दाउदसँग पासदम्मीममा थिए, जहाँ जौको एउटा खेतमा पलिस्तीहरू युद्धको निम्ति भेला भएका थिए। मानिसहरू पलिस्तीहरूका सामुन्नेबाट भागे, तर तिनी र दाउद मात्र त्यस खेतको बीचमा लड्दै रहे र त्यस खेतलाई बचाएर तिनीहरूले पलिस्तीहरूलाई परास्त गरे। यसरी परमप्रभुले एक ठूलो विजय ल्याउनुभयो। ती 30 जना मुख्य मानिसहरूमध्ये 3 जना अदुल्लामको ओडारमा भएको पहरामा दाउदसँग मिल्नलाई गएका थिए। त्यस बेला पलिस्तीहरू रपाईहरूको बेसीमा छाउनी बनाएर बसेका थिए। दाउद चाहिँ गढीमा थिए र पलिस्तीको फौज बेथलेहेममा थियो। दाउद साह्रै तिर्खाए र तिनले कराएर भने, बेथलेहेमको मूल ढोकाको छेउमा भएको कुवाबाट पानी पिउन पाए त हुन्थ्यो। यसैले ती 3 जना वीरहरू पलिस्तीहरूका पंक्तिबाट छिरी गएर बेथलेहेमको मूल ढोकाका छेउको कुवाबाट पानी उघाएर दाउद कहाँ ल्याए। तर दाउदले त्यो पिउन इन्कार गरे। बरु तिनले त्यो पानी परमप्रभुको अघि खन्याएर भने, के मैले यी मानिसहरूको रगत पिउने? परमेश्वरले मलाई यस्तो काम गर्नबाट रोकुन्। तिनीहरूले त यो पानी आफ्नो ज्यानको खतरामा ल्याएका हुन्। यसैले तिनले त्यो पिउन चाहेनन्। यी 3 जना वीर मानिसहरूका वीरताको काम यस्तै थिए। योआबका भाइ अबिशै ती 3 जना माथिका प्रमुख थिए। एकपल्ट तिनले 300 जनामाथि भाला चलाएर तिनीहरूलाई मारे र यसरी ती 3 जना जस्तै तिनी प्रसिद्ध भए। ती 3 जनाले भन्दा तिनले बढी सम्मान प्राप्त गरेर तिनीहरूका कप्तान भए, तर तिनी ती 3 जना मध्ये गनिएनन्। यहोयादाका छोरा कब्सेलका बनायाह धेरै वीरताका काम गर्ने एक वीर योद्धा थिए। मोआबका 2 वीर लडाकु मानिसहरूलाई मार्ने तिनी नै थिए। हिउँ परेको दिन एउटा खाडलभित्र पसेर तिनले एउटा सिंहलाई मारेका थिए। तिनले 5 हात अल्गो एक मिश्री राक्षसलाई मारे, जसको भाला कपडा बुन्ने जुलाहाको डन्डा जत्रो थियो। यिनी एउटा लाठो लिएर लड्न गए र त्यस मिश्रीको हातबाट त्यसकै भाला खोसेर त्यही हतियारले तिनले त्यसलाई मारेका थिए। यहोयादाका छोरा बनायाहका वीरताका काम यस्तै थिए। ती 3 जना जस्तै तिनी प्रसिद्ध भए। ती 3 जनाले भन्दा तिनले बढी सम्मान प्राप्त गरे, तर तिनी ती 3 जना मध्ये गनिएनन्। दाउदले तिनलाई आफ्ना अङ्गरक्षकहरूका मुखिया तुल्याए। तिनका वीर वीर मानिसहरू यी नै थिए। योआबका भाइ असाहेल, बेथलेहेमका दोदैका छोरो एलहानान, हारोरी सम्मोत, पेलोनी हेलेस, तकोका इक्केसका छोरा इरा, अनातोतका अबिएजेर, हुसाती सिबकै, अहोही इलै, नतोपाती महरै, नतोपाती बानका छोरा हेलेद, बेन्यामिनको गिबाका रिबैका छोरा इथै, पिरातोनी बनायाह, गासका खोल्साहरूका हुरै, अर्बाती अबिएल, बहुरिमी अज्मावेत, साल्बोनी एलियाहबा, गिजोनी हासेम, हरारी सागेका छोरा जोनाथन, हरारी साकारका छोरा अहिआम, उरका छोरा इलिपाल, मकेराती हेपेर, पेलोनी अहियाह, कर्मेलका हेस्रो, एजबैका छोरा नारै, नातानका भाइ योएल, हग्रीका छोरा मिभार, अम्मोनी सेलेक, बेरोती नहरै, जो सरुयाहका छोरा योआबका हतियार बोक्ने थिए, इत्री इरा, इत्री गारेब, हित्ती उरियाह, अहलैका छोरा जाबाद, रुबेनी सिजाका छोरा अदिना, जो रुबेनीहरूका एकजना प्रधान थिए, तिनीसँग भएका 30 जनामाथि थिए। माकाका छोरा हानन, मित्नी योसापात, अस्तेराती उजिया, अरोएरका होतामका छोराहरू समा र इएल, सिम्रीका छोरा यदीएल, तिनका भाइ तिजी योहा, महावी एलिएल, एलामका छोराहरू यरीबै र योसब्याह, मोआबी इत्मा, एलिएल, ओबेद र मेजोबी यासिएल। इतिहासको पहिलो पुस्तक अध्याय 12। योद्धाहरू दाऊदसँग लागेका। किसका छोरा साउलको सामुन्ने दाऊदलाई आउन मनाही हुँदा सिकलगमा यी निम्न लेखिएका मानिसहरू तिनीसँग मिल्न आए। यिनीहरू युद्धमा वीर वीर लडाकु मानिसहरूमध्ये गनिएका थिए। यिनीहरू धनुर्धारी थिए र दाहिने वा देब्रे हातले घुयेँत्रो चलाउन अथवा काँड हान्न सक्थे। यिनीहरू बेन्यामिनको कुलका साउलका कुटुम्बहरू थिए। तिनीहरूका प्रधान अहिएजेर र योआस, जो गिबियाती सेमाहका छोराहरू थिए। अज्मावेतका छोराहरू यजिएल र पलेत, बराकाह, अनातोती यहू, गिबोनी इस्मायाह, जो ती 30 मध्येका एक वीर र तिनीहरूका प्रधान थिए। यर्मिया, यहासेल, योहानान र गदेराती योजाबाद, एलुजै, यरीमोत, बाल्याह, समरयाह, हारूपी, सपत्याह, एल्काना, इस्याह, अजरेल, कोरहवंशी योएजेर र यासोबाम। गदोरका यरोहामका छोराहरू योएलह र जबदियाह थिए। गादका कुनै कुनै मानिसहरू पनि उजाड स्थानमा भएको गढीमा दाऊदसँग मिल्न आए। तिनीहरू वीर वीर मानिसहरू र युद्धको निम्ति तयार भएकाहरू थिए, जसले ढाल बोक्न र भाला चलाउन सक्थे। तिनीहरू सिंहझैँ भयानक र पहाडहरूमा चाहिँ हरिणझैँ तेजिला थिए। एसेर तिनीहरूका प्रधान थिए। दोस्रा ओबदिया, तेस्रा एलिआब, चौथा मिस्मन्ना, पाँचौं यर्मिया, छैठौं अत्तै, सातौं एलिएल, आठौं योहानान, नौऔं एल्जाबाद, दसौं यर्मिया र 11औं मकबन्नै थिए। यी गादीहरू सेनाका सेनापतिहरू थिए। तिनीहरू मध्येका सबैभन्दा साना 100को दाँजो गर्न सक्ने र सबैभन्दा ठूला चाहिँ 1000को दाँजो गर्न सक्ने थिए। यिनीहरू तिनै मानिसहरू थिए जसले पहिलो महिनामा जब यर्दन नदी त्यसका सबै किनारसम्म बढेर भरिएको थियो, तब यर्दन तरेर त्यसका पूर्व र पश्चिमका बेसीहरूमा बस्ने सबै मानिसहरूलाई भगाएर धपाए। बेन्यामिन र यहूदाका कुनै कुनै मानिसहरू पनि गढीमा दाऊद कहाँ आए। दाऊद तिनीहरूलाई भेट्न बाहिर निस्केर भने, यदि तिमीहरू मलाई सहायता गर्न शान्तिमा आएका हौ भने मतर्फ लाग र म तिमीहरूलाई स्वागत गर्नेछु। तर यदि म कुनै हत्याको दोषी नहुँदै पनि तिमीहरू धोखाबाजी गरेर मलाई मेरा शत्रुहरूका हातमा दिन आएका हौ भने हाम्रा पुर्खाहरूका परमेश्वरले यो हेरेर न्याय गरून्। त्यसै बेलामा ती 30 जना मध्येका प्रधान अमासैलाई आत्माले प्रेरणा दिनुभयो र तिनले यसो भने, हे दाऊद, हामी तपाईतर्फ छौँ। हे यिशैका छोरा, हामी तपाईँका साथ छौँ। तपाईँलाई सफलता, सफलता र तपाईँका सहायकहरूलाई सफलता।
किनभने तपाईंका परमेश्वर नै तपाईंका सहायक हुनुहुन्छ। यसैकारण दाऊदले तिनीहरूलाई स्वागत गरे र आफ्ना लुटपिट गर्ने दलहरूका अगुवा तुल्याए। जब दाऊद साउलको विरुद्ध पलिस्तीहरूसँग लागेर लड्नलाई गए, तब मनश्शेका कुनै कुनै मानिसहरू दाऊदतर्फ लागे। यद्यपि वास्तवमा तिनी पलिस्तीहरूतर्फ लागेर लडाईँ त गरेनन्, किनभने पलिस्तीहरूका शासकहरूले आपसमा यस्तो सल्लाह गरेर तिनलाई फर्काइदिए, तिनले त आफ्ना मालिक साउलको निम्ति हामीलाई त्याग्नेछन् र यसले गर्दा हामीहरूले आफ्ना प्राण गुमाउनु पर्नेछ। दाऊद सिक्लगमा हुँदा तिनीतर्फ लागेर आउने मनश्शेका मानिसहरू यिनै थिए: अदनाह, योजाबाद, एदिएल, मिखाएल, योजाबाद, एलिहू र सिल्लतै। यिनीहरू मनश्शेका हरेक एक एक हजारका सेनानीहरू थिए। यिनीहरूले नै लुटपिट गर्नेहरूका विरुद्धमा वीरतासँग दाऊदका साथ दिए, किनभने तिनीहरू सबै असल योद्धा थिए र तिनीहरू दाऊदको फौजमा सेनापति थिए। दाऊदले एउटा ठूलो सेना तयार नगरुन्जेल मानिसहरू दिनदिनै तिनलाई सहायता गर्न आए। अरूहरू हेब्रोनमा दाऊदसँग मिल्न आएका। परमप्रभुले भन्नुभए बमोजिम साउलको राज्याधिकार दाऊदलाई दिन हेब्रोनमा हतियारले सुसज्जित भएर दाऊदसँग मिल्न आएका दलहरूका संख्या यही हुन्। यहूदाका ढाल बोकेर भाला चलाउने 6800 लडाकु मानिसहरू, सिमियोनका लडाईँ गर्न सक्ने 7100 योद्धाहरू, लेबीका 4600, ती बाहेक हारूनको घरानाका मुखिया यहोयादाको साथमा 3700 मानिसहरू थिए। अनि एक वीर योद्धा सादोकको साथमा आफ्नै परिवारका 22 अधिकृतहरू थिए। साउलका कुटुम्ब बेन्यामिनका 3000, तिनीहरू मध्येका धेरैजसो त्यस बेलासम्म साउलको घरानाका भक्त भई बसेका थिए। एफ्राइमका 20,800 लडाकु मानिसहरू जो आफ्ना गोत्रमा प्रसिद्ध थिए। मनश्शेका आधा कुलका 18,000। दाऊदलाई राजा बनाउन यिनीहरू नै चुनिएका थिए। इसाखारका जुन कुलका मानिसहरू इस्राएलले कुन चाहिँ बाटो लिनुपर्ने हो सो थाहा पाउने र समयको चिन्ह बुझ्ने निपुण 200 जना प्रधानहरू र तिनीहरूका अधीनमुनि भएका तिनीहरूका कुटुम्बहरू। जबुलुनका लडाईँको निम्ति तयार भएका सब किसिमका हतियार प्रयोग गर्न सक्ने अनुभवी, साहसी र एकोहोरा 50,000 योद्धाहरू। नप्तालीका 1000 अधिकृतहरू अनि ढाल र भाला बोक्ने 37,000 मानिसहरू। दानका लडाईँको निम्ति तयार भएका 28,600 मानिसहरू। आसेरका लडाईँको निम्ति तयार भएका अनुभवी 40,000 योद्धाहरू। रुबेन, गाद र यर्दनको पूर्वपट्टिका मनश्शेको आधा कुलका सबै किसिमका हतियारले सुसज्जित भएका 1,20,000 मानिसहरू। यी सबै योद्धाहरू लडाईँको निम्ति सुसज्जित मानिसहरू सारा इस्राएलमाथि दाऊदलाई राजा तुल्याउन दृढ संकल्प गरेर हेब्रोनमा आए। बाँकी इस्राएलीहरूको पनि तिनलाई राजा तुल्याउने एउटै विचार थियो। तिनीहरू त्यहाँ खाँदै र पिउँदै 3 दिनसम्म दाऊदसँग बिताए, किनभने तिनीहरूका कुटुम्बहरूले तिनीहरूका निम्ति खानपानको बन्दोबस्त गरेका थिए। तिनीहरूका चारैतिरका छिमेकीहरूले इसाखार, जबुलुन र नप्तालीसम्म टाढाबाट गधा, ऊँट, खच्चड र गोरुहरूमा खानेकुरा ल्याए। पिठो, नेभाराका डल्ला, किसमिसका झुप्पा, दाखमद्य, तेल, गाई गोरुहरू, भेडाहरू धेरै संख्यामा थिए, किनभने इस्राएल आनन्दले भरिएको थियो। इतिहासको पहिलो पुस्तक अध्याय 13। दाऊदले सन्दुक ल्याएका।
दाऊदले आफ्ना हरेक अधिकृत, हजारका सेनानीहरू र सयका कप्तानहरूसँग सल्लाह लिन्थे। तब तिनले इस्राएलका जम्मै समुदायलाई भने, यदि तपाईहरू सम्मति दिनुहुन्छ र यदि परमप्रभु हाम्रा परमेश्वरले बाटो खोलिदिनुभयो भने हामी इस्राएलका सबै इलाकाहरूमा बाँकी रहेका हाम्रा कुटुम्बहरू र तिनीहरूका सहर र चरणहरूमा बस्ने पुजारी र लेबीहरूलाई हामीसँग मिल्न आउन् भनी समाचार पठाऔँ। हाम्रा परमेश्वरको सन्दुक हामी ल्याऔँ, किनकि साउल बाँचुन्जेल हामीले कहिले त्यसको वास्ता गरेनौँ। तब सबै समुदायले त्यसो गर्ने निश्चय गरे, किनभने समस्त मानिसहरूले यसो गर्ने सम्मति दिए। यसैले किर्यत यारिमबाट परमेश्वरको सन्दुक ल्याउन मिश्र देशको सिहोर नदीदेखि लेबो हमातसम्मका जम्मै इस्राएलीहरूलाई दाऊदले भेला गराए। तब दाऊद र सबै इस्राएलीहरू यहूदामा पर्ने बाला अर्थात् किर्यत यारिममा करूबहरूका बीचमा विराजमान हुनुहुने परमेश्वर परमप्रभुको उहाँकै नाउँले कहलाएको सन्दुक लिनलाई उक्लेर गए। तिनीहरूले अबीनादाबको घरबाट परमेश्वरको सन्दुक लिएर एउटा नयाँ गाडामा राखे र उज्जाह र अहियोले चाहिँ त्यो गाडा हाँक्दै लगे। दाऊद र सबै इस्राएलीहरू परमेश्वरको सामु गीत, वीणा, सारङ्गी, खैँजडी, झ्याली र तुरहीसित खुब जोसले रमाए। तिनीहरू किदोनको खलामा आइपुग्दा ती गोरुहरूले ठक्कर खाए र उज्जाहले सन्दुक समात्न आफ्नो हात बढाए। तर परमप्रभु उज्जाहसँग क्रोधित भएर तिनलाई प्रहार गर्नुभयो, किनभने तिनले आफ्नो हात बढाएर सन्दुक छोएका थिए। यसैले तिनी परमेश्वरको सामुन्ने त्यही नै मरे। परमप्रभुको क्रोध उज्जाहमाथि परेकोले दाऊद अप्रसन्न भए र तिनले त्यस ठाउँको नाउँ फारेस उज्जाह राखे। त्यो नाउँ अझसम्मै छ। त्यस दिन दाऊद परमेश्वरसँग डराए र तिनले सोधे, त्यसो भएपछि मैले परमेश्वरको सन्दुकलाई मेरो जिम्मामा कसरी राख्न सक्छु? यसैले तिनले सन्दुक आफूसित दाऊदको सहरमा लगेनन्, तर एकातिर लागेर गित्ती ओबेद एदोमको घरमा लगे। यसरी सन्दुक ओबेद एदोमको घरानासित तिनकै घरमा 3 महिनासम्म रह्यो अनि परमेश्वरले ओबेद एदोमको घराना र तिनका घरमा भएका सबैलाई आशिष दिनुभयो। इतिहासको पहिलो पुस्तक अध्याय 14। दाऊदका घर र परिवार। टुरोसका राजा हिरामले दाऊद कहाँ दूतहरू पठाए। उनले देवदारूका काठहरू र डकर्मी र सिकर्मीहरू तिनको निम्ति एउटा महल बनाउन पठाए। अब परमप्रभुले आफूलाई इस्राएलमाथि राजा तुल्याउनुभयो र उहाँको प्रजा इस्राएलको खातिर आफ्नो राजकीय शक्तिलाई उच्च पार्नुभयो भनी दाऊदलाई थाहा भयो। दाऊदले यरूशलेममा अझ धेरै विवाह गरे र तिनका अरू धेरै छोराछोरीहरू भए। यरूशलेममा जन्मेका तिनका छोराछोरीहरूका नाउँ यिनै हुन्: शम्मुआ, सोबाब, नातान, सोलोमन, इभार, एलीशुअ, एल्पेलेत, नोगह, नेपेग, यापी, एलीसामा, बेलियादा र एलीपेलेत। पलिस्तीहरूमाथि दाऊदको विजय। दाऊद सारा इस्राएलमाथि राजा अभिषेक भए भनी जब पलिस्तीहरूले सुने, तब उनीहरू समस्त फौज लिएर तिनलाई खोज्न निस्के। यो सुनेर दाऊद उनीहरूको सामना गर्न गए। अब पलिस्तीहरूले आएर रपाईँहरूको बेसी लुटेका थिए। यसै कारण परमेश्वरलाई सोधे, के म पलिस्तीहरूलाई आक्रमण गरौँ? के तपाईँ उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुनेछ? अनि परमप्रभुले जवाफ दिनुभयो, जा, म उनीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। यसैले दाऊद र तिनका मानिसहरू उक्ली गए र उनीहरूलाई बाल पराजेममा आक्रमण गरेर जिते।
दाऊदले भने, नदीले त्यसको किनार भत्काए झैँ परमेश्वरले मद्वारा मेरा शत्रुहरूको पंक्तिलाई भत्काइदिनुभयो। यसैले त्यस ठाउँको नाउँ बाल पराजिम राखियो। पलिस्तीहरूले त्यहाँ आफ्ना देवताहरू छोडेका थिए र दाऊदले ती जलाइदिन भनी हुकुम दिए। पलिस्तीहरूले अर्को एकपल्ट बेसीमा लुटपिट गरे। फेरि दाऊदले परमेश्वरसँग सोधे र परमेश्वरले तिनलाई भन्नुभयो, यसपल्ट त उनीहरूको पछिल्तिर जानुपर्छ। उनीहरूलाई आक्रमण नगरिकन घुमेर लहरे पिपलका रुखहरूका सामुन्नेबाट उनीहरूमाथि जाइलाग। त्यसपछि रुखहरूका टुप्पा टुप्पामा हुरुरुरु आवाज आउने बित्तिकै उनीहरूसँग लडाईँ गर, किनभने परमेश्वर तिमीहरूका अघि अघि पलिस्तीको सेनालाई प्रहार गर्न जानुहुनेछ। परमेश्वरले आज्ञा गर्नुभए झैँ दाऊदले गरे र तिनीहरूले पलिस्ती सेनालाई गिबोनदेखि गेजेरसम्मै प्रहार गरे। यसैले दाऊदको ख्याति हरेक देशमा फैलियो र परमप्रभुले सबै जाति जातिहरूमाथि तिनको डर हालिदिनुभयो।